गरेर मात्रै बसिरहेको हुन्छन्, मन देखिरहेको हुन्छ, जतिखेर पनि गाली गरेर बसिरहेको हुन्छ। त्यो काम छोडिदेऊ गाइजहरू, त्यो गाली गर्ने छोडिदेऊ। बर्तै त्यस्तो आइडी सबजनाले उ गरिदिने क्या, ब्लक हानिदिने। त्यस्तो आइडीहरूमा जाँदै नजाने। जति हामी गइन्छ नि त्यति तिनीहरू झन् ऊ पाउँछन् के, त्यही भएर भनेको। राम्रो बोल्दै हुनुहुन्छ। ल दाइ बोल्नु, तपाईँहरू बोल्नु होइन, म त यो आइडी कसैलाई थाहा छैन मेरो, अनि फेरि अहिले सबैले फलो गर्छन् यो आइडीलाई। ल घमण्डी
म चाहिँ अलिक बिजी छु है, तपाईँहरू बोल्दै गर्नु होइन, म सुन्छु। म अलिक किचनमा छु कि अलिक हल्ला खल्ला छ, तपाईँहरूलाई
के खाना बनाउँदै हो? खाना बनाउँदै हो तपाईँ?
अब के गर्नु, परदेश भएपछि होइन आफूले बनाउनु पर्छ होइन, परदेशमा बसिसकेपछि।
हजुर हजुर, पक्कै पनि। के गर्नु, परदेशी जिन्दगी यस्तै हुन्छ। मलाई यो आइडीमा कसैले फलो नगराइ, म फलो ब्याक दिन्न नि फेरि। हो, ब्लक गरिदिनुपर्छ झापिल बुढो, पक्कै पनि ब्लक हानिदिनुपर्छ। म त धेरैलाई ब्लक हानिदिइसक्यो।
नमस्कार अर्चना the sister, आउनु माथि गफ गरौँ। I love you music only. आउनु भाइ हुनुहुन्छ कि को हुनुहुन्छ, राम्रो कमेन्ट लेख्दै हुनुहुन्छ, तपाईँ पनि देखिरहेको हुन्छु मैले, कमेन्ट गर्दै हुनुहुन्छ। नमस्कार अर्चना सिस्टर।
नमस्ते नमस्ते सबजनालाई।
कति बज्यो सिस्टर दुबईमा अहिले?
8 बज्नु आँटेको छ।
ए खाना त खाने बेला भएको छैन होला है।
हाम्रो 8:30 बजे म खाइहाल्छु।
हाम्रो सुरेश लामा आउनु न क्या है लाइफमा?
को नि थाहा छैन। आउँछ होला,
नयाँ सुत्ने हो क्या?
आउँछ होला भाइ।
हो र,
ए हो र, ए thank you भाइ। म त होइन बिजी हुनुहुन्न भने भाइ हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, माथि आउनु अघि आउनुभएको थियो त्यही भएर सोधेको।
आउनु भयो भने म अर्को आइडीबाट आउँछु सपोर्ट गर्न त।
किन अघि मिना दिदी पनि लाइभमा केही भनेन सोद्धाखेरि, मलाई कुरै भएको छैन भन्यो।
मिना दिदीले लाइभ खोलेर बसिराख्नु भएको थियो त अघि।
ए ए भाइ हुनुहुन्छ, Thank you भाइ, thank you. राम्रो कमेन्ट गर्नुहुन्छ क्या भाइ तपाईँ दुवैजनालाई।
अघि म गएको थिएँ एकछिन मिना दिदीको लाइभ
होइन माया गरेछ भन्नमा के अरे अर्कालाई अरूलाई हेट गर्नु पनि हुँदैन क्या भाइ।
खोलेर बसिराख्नु भएको थियो, अझै नि खोल्दै हुनुहुन्छ होला।
हामीलाई भाइलाई गुण गरेको गुण हामी सम्झिनुपर्छ।
म पनि गएको थिएँ।
अनि के छ अर्चना दिदी खबर?
ठिकै छ भाइ, सबै ठिकै छ।
आरामै हुनुहुन्छ नि?
हजुर हजुर।
ल ल, आरामै हुनुपर्छ।
भने के मैले यिनीहरू जति पनि गाली दियोस् न जसोले पनि केही हुँदैन, लाज सरम छैन यिनीहरूको। नेपाली नेपाली भएर यस्तो छ यिनीहरू,
ए हामी अब त्यो जुन एउटा ब्लड छ नि,
पूजा दिदीलाई र मिना दिदीलाई केकेलाई चाहिँ किन गाली, ल भन न, एलियालाई के गल्ती गर्यो गाली गर्छ के दिदीहरूलाई चाहिँ
बुझ्नुभयो त? मैले पनि हेरेँ, मैले पनि हेरेँ,
त्यो
गाली गर्नुपर्ने
मैले पनि हेरेँ।
गाली गर्ने ब्लड छ नि, जसले
अर्थ के छ यिनीहरूको भनेको
एउटा छ, मलाई थाहा छ, मैले पनि हेरेको छु।
गाली गर्छ नि हो त्यसलाई चाहिँ ब्लक हानिदिने क्या, त्यसलाई ब्लक हानिदिने, तिनीहरूलाई ब्लक हानिदिए सकियो, आफै एक्लै भुक्दै बस्छन् त्यहाँ।
मैले पनि हेरेको छु। त्यो प्रतिना दिदी, त्यो केकेलाई, त्यसकोलाई, त्यो मिना दिदीलाई, बहिनीलाई कस्तो गाली गरेको, भाइलाई पनि यहाँ कस्तो कस्तो गाली गरेको फोटो राखेर मैले पनि हेरेको।
आइडीमा एलियालाई गाली गर्नेलाई
थियो नि भाइ। मलाई पनि रिस उठ्छ के, I love you भाइ, मलाई पनि एकदम रिस उठ्छ।
केही फरक पर्दैन नि बहिनी, मलाई त रिस उठ्दैन। भगवान् छ उनीहरूले जे।
म मेरोले पनि म त्यो त्यस्तो ठाउँमा मैले त कतिजनालाई ब्लक गरिदिइसकेँ। त्यस्तो ठाउँमा म जाँदा पनि जाँदिनँ, कता कताबाट सेयर गरिदिन्छन्, एक ठाउँबाट ब्लक गर्यो एक ठाउँबाट सेयर गरिदिन्छन्।
म पनि जान्दिनँ,
अब को के छ भनौँ।
म पनि जान्दिनँ। यसै
अझ एउटाले त्यो मेरो बुढी भन्दै हाल्दै गरेको नि हो, त्यो मान्छेलाई हाल्नुपर्छ क्या, जेल हालिदिनुपर्छ त्यसलाई।
त्यो त भाइले गर्छ नि।
त्यसलाई जेल हालिदिने भने अनि यसका नेताहरू सबै तिनीहरूकै हो नि त, चेला चपेटा यिनीहरू हो। मलाई त अस्ति अर्को आइडीबाट गएको थिएँ म, यस्तो काम किन गरेको भनेर गएको, ब्लक पो हानिदियो हौ मलाई त।
तिनीहरूको औकात छ भाइको जग्गा लिनु औकात छ, औकात छ त फेरि
छैन हौ त्यो हेर न पहिला
ब्लक भएको भाइ बहिनीकोमा।
कुकुर जस्तै भुक्छ खालि। मन पर्दैन त्यो लभी लाइफ पनि त्यस्तै छ।
त्यो एउटाले भिडियो बिगारेर हिँडिरहेको छ नि मेरो बुढी भन्दै हो, त्यसलाई हो कि जेल हाल्ने, त्यसलाई हालेपछि अरू चेला चप्टा सबै अनि त्यसको सबै आउँछन् त्यहीँ। त्यसले गर्दा नै हो कि यो सबै त्यसैको मान्छे हुन्, सबै गाली गर्दै हिँड्ने। के गराउँछ हो।
अर्चना दिदी भाइ आउँदै हुनुहुन्छ क्यारे, भेट्नुहुन्छ होला नि।
म त जान्छु, छुट्टी लिइसकेँ मैले, म त जान्छु, म त जान्छु, म त जान्छु।
जानुपर्छ, सपोर्ट गर्नुपर्छ। पहिला नि भेट्नुभएको थियो होला दिदीले हजुरले?
हजुर, यो चारचोटि हुन्छ।
ए thank you दिदी हजुरलाई। हजुरको घर कता हो दिदी?
म त वेस्ट बेङ्गलको हो भाइ बहिनी।
इन्डिया?
म फेरि हजुर, म नेपाली होइन नि फेरि।
ए होइन, हामी नेपाली जहाँको भए पनि हामी छोरी मान्छे जसुकै जहाँसुकैको भए पनि रेस्पेक्ट गर्नुपर्छ क्या सिस्टर, जहाँको भए पनि।
त्यही त। किन नि म त्यसको, म त हेरेको छु नि बहिनी, बहिनी म त हेरेको छु नि त्यसको स्टोरी 2022बाटै मैले हेरेको भाइलाई।
अहिले कति सपोर्ट गर्नुहुन्छ बिचरा होइन
अब फेरि छेउछेउमा भेटेर बोलेर नि जति
दिदी? जहाँको भए पनि छोरी चेली हो कि दिदी, म त यति नै भन्छु कि जहाँको भए पनि छोरी चेली हो, हामी सम्मान गरेर सम्मान पाइने हो, रेस्पेक्ट गरेर रेस्पेक्ट पाइने हो।
जबसम्म भाइलाई भेट्दैन बोल्दैन नि मान्छे बुझ्दैन के, बुझ्नुभयो त? हाम्रो भेटेको छु बोलेको छु, थाहा छ यो मान्छे कस्तो छ। जति पनि यहाँ कुकुर भुक्दैछ नि भुक्नु त न केही फरक पर्दैन मलाई त।
म सिस्टर म लागेँ होइन, अहिले हाम्रो सुरेश आउनुभयो भने म अर्को आइडीबाट भेटिन्छु ल। ल राजसिंह ठकुरीको आइडीबाटै आउँछु म, ओरिजिनल आइडीबाट।
हुन्छ भाइ हुन्छ।
ल अहिले गएको, ल बाई।
ड्युटीमै हुनुहुन्छ क्या हो अर्चना सिस्टर हजुर?
ड्युटीमा छु बहिनी, ड्युटीमा।
ए कतिखेर सकिन्छ हजुरको ड्युटी?
10 बजे।
ए कति 12 घन्टा ड्युटी दिदी हजुरको?
टाइमको भएर बिहान त 9 बजे हुन्छ, बेलुका कोही टाइम हुँदैन बहिनी।
ए धेरै वर्ष भयो भन्नुहुन्थ्यो है हजुर, त्यहाँ त सुनिरहेको छु हजुरको कुरा।
10, 11, 12, 12:30। 22 वर्ष। 22 वर्ष।
ए म्यारिड हुनुहुन्छ कि के हुनुहुन्छ दिदी हजुर?
छोरी बिहा भइसक्यो।
ए हेलो दाजु, नेपालगञ्ज सिटी दाजु, के छ हजुर खबर हजुरको?
यो नेपालतिरको खबर, यो के छ खबर हजुर? नमस्कार सबैलाई, नमस्कार।
नेपालतिरको ठिकै छ हजुर, ठिकै छ।
म बर्दुबईतिर हो कि दुबईतिर हो?
नमस्कार भाइ।
बर्दुबईतिर हो।
हजुर हजुर,
अरे तपाईँ त 30 तारिक आउनु हुँदैछ होइन भाइ?
म त अर्चना
उहाँको नेटले नै काम गरेन।
भाइ
बहिनीकोतिर हो, अर्चना बहिनीकोतिर हो म पनि।
आउँदैछ नि 30 तारिक शनिबार।
अर्चना नै, मेरो त सन्डेको छुट्टी हुन्थ्यो, मैले शनिबारको छुट्टी मागिसकेँ कि।
आउनु हुँदैछ नि?
5, 4, 5, 4 या 5, 4, 4 बजे म वहाँ पुग्छु। मेरो 10 मिनट पैदलको बाटो हो कि।
हामी त 8 बजे, 8-9 बजे पुग्छु, किन उहाँले काशी भाइ लाइभमा भन्दैछ 9 बजे पुगिहाल्नुहोस्।
जानुस्, दुबईमा भएको सबैजना भ्याउनुहुन्छ भने ड्युटी सकेर मिल्यो भने जानु होला।
हो।
हाम्रो 8 बजे पुग्छु।
करमा र बर्दुबईको बिचमा छु कि म। यो पहिला एलिया बहिनी आएर बसेको थियो नि, त्यो घर, त्यो होटलदेखि 4-5 वटा बिल्डिङ पछाडिकोमा म बस्छु।
दाजुको ड्युटी सक्यो दाजु हजुरको?
नै हामीले अब सबैजना साथीभाइहरूले मिलेर प्रोग्राम बनाएको छ। अरे छुट्टी हुन्छ त्यतिखेर सब भिड भडाका हुन्छ। फ्री फ्री हुन्छ झन् धेरै राम्रो भयो नि त, फ्री राखेर चाहिँ।
त्यही त नि, गएर रमाइलो गर्नु होला भाइलाई आएछ सबैजना सपोर्ट, मेरो पनि मान्छे रहेछ भनिदिनु होला, पारिदिनु होला।
टन्नै भिड हुन्छ हेर्नु न, टन्नै भिड हुन्छ।
सबैजनाले खुट्टा तान्न लागेका छन्, खुट्टा तानेर केही पनि हुनेवाला केही छैन हेर्नुहोस्
किन 4 दिन छुट्टी छ नि, 4 दिन छुट्टी छ नि, टन्नै भिड हुन्छ।
त नि। ए रहेछ है, मलाई पनि माया गर्ने भनी पारिदिनुहोस् होला, सबैजना भाइलाई सपोर्ट गरिदिनु होला।
सबैजना म्युट बस्नुभयो त, किन के भयो?
म करा करै छु बहिनी, म करा करै छु,
बोल्नु दि।
नै नै ठिक छ, बोलो न, बोलो बोलो बोलो।
पत्र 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 बोले बोलै छु।
ल अर्चना दिदी नमस्ते।
नमस्ते।
होइन हजुरहरू बोलिरहनु भएको छ, म मस्तै सुनेर मस्त चिल लिइरहेको के। कति मिठो गफ भयो आज मेरो ब्रोड।
पागल भनिरह तलबाट बहिनी मलाई
नै त्यस्तो नै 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 दिदी, त्यस्तो कुरा नि हुन्छ र? त्यस्तो कुरा हुँदै हुँदैन नि, राम्रो कुरालाई नि पागल हुन्छन् र।
छ कि बहिनी, म तपाईँलाई
त्यो
यति राम्रो
पहिलेदेखि नै चिनेको छु, मैले पहिलेदेखि नै छ तपाईँलाई याद गरिरहेको छु क्या मैले।
त्यो यो होइन, के भन्दछ यसको नाम? ए सरले त त्यो नामै बिर्सिन्छु यसको त म।
होस्, तपाईँ आइरहनुहुन्छ बेला बेलामा, फेरि खुसी लाग्छ बहिनी।
मेरो
के यसको नाम चाहिँ?
त्यस्तो त म त पहिला थिएन, पहिला एकचोटि फेरि बिचमा हराएको थिएँ, अनि अस्ति फेरि अस्तिबाट आएकोबाट त निस्किनै सकेन भनेको, अहिले त झन् फसेको छ फसेको छ।
हराउनु भएको थियो
त्यो
होइन। अब
अब आज राम्रो होला
आपदामा
छोडिदिनु बहिनी,
कि भनौँ,
बसेको होइन बहिनी?
छोडिदिनु छोडिदिनु बहिनी, अब त्यस्तो मान्छेहरूसँग नलाग्नु होला। आफ्नो पनि विदेशको ठाउँमा हुनुहुन्छ, ड्युटी गर्नुहुन्छ
छोडिदिएको। आज हेर्नु न, आज मेरो ब्रोड कस्तो राम्रो सफा क्लियर भएन नि आज पहिलोचोटि।
हो, त्यस्तोहरू मान्छेसँग लाएर हल्ली खल्ली नगर्नुहोस् बहिनी।
त्यो नि मैले ब्रोड कहिल्यै खोल्थेन,
तपाईँको नि आफन्तले हेर्नुहुन्छ, सबैजनाले यस्तो बोले रहेछ, नाम त हजुरले त्यहाँ अघि राख्नुभएको छ, बोलीबाट जसरी पनि चिन्नुहुन्छ। विदेशको ठाउँमा हुनुहुन्छ, ड्युटी गर्नुहुन्छ, बिचरा ड्युटी गरेर आएर ए बिचरा हिजो सुनिरहेको थिएँ मेरो यति उ भयो उति उ भयो, मलाई इनर्जी गयो, बिचरा कति गाह्रो हुन्छ, भोग्नेलाई पो थाहा हुन्छ त बहिनी, सङ्घर्ष के हो, पैसा के हो, दुःख के हो, परिश्रम भने के हो,
त्यही त गाह्रो छ।
अघि डन भाइ चाहिँ कहाँ?
कसको लागि दुःख गर्न गएको भन्ने।
अघि डन भाइ त उहाँ हेरेको थिएँ फिटमा दिदीकोमा, अहिले कहाँ गएछ फेरि डन भाइ?
यहीँ हुनुहुन्थ्यो,
ए फिटमा दिदीले ब्रोड खोल्नु भएको?
यहीँ आउनुभएको थियो नि त फिटमाया दिदी नि,
अघि खुलेको थियो, अहिले छैन। अँ
ए दिदीले ब्रोड खोल्नु भएको भए त फेरि बिचरा।
अघि खोलेको थियो, अघि अघि, अहिले नै, अहिले छैन, अहिले छैन, अघि नै थियो।
ए छैन अरे, म त झन्डै बन्द गरेँ।
होइन यहीँ होइन र बहिनी, अघि फिटमाया दिदी आउनुभएको।
नै नै अघि नै,
अँ दिदी यहीँ हुनुहुन्थ्यो, दिदी यहीँ हुनुहुन्थ्यो।
नै नै अघि खोलेको थियो बोर्ड। त्यो बोर्ड बन्द गरी यता आयो होला।
ए ए थाहै भएन,
ए श्याम दाइले अब एकछिनमा भन्नुहुन्छ त,
खोल्नु भएको होइन, यहीँ हुनुहुन्थ्यो दिदी, यहीँ हुनुहुन्थ्यो। अनि फेरि बिजी हुनु पऱ्यो जानुभयो। अनि मैले हामीले नि खोल्नु भने हो।
होइन न, जिममै थियो के, जिममा थियो त, जिमबाटै खोलेको थियो
बसिरहेको थिएँ तलबाट, अनि मलाई
यहीँ हो कि यहीँ
एकछिन।
चाहिँ अलिअलि रिस उठ्यो भएर माथि चढायो हो क्या तलबाट कमेन्ट, त्यो एकजना मान्छेले यस्तो कमेन्ट कुदायो अनि मलाई आँखा देखिनँ अनि माथि चढायो हो क्या।
हुनुहुन्थ्यो कि दिदी?
नहेर्नु नि, नहेर्नु, नहेर्नु कमानहरू, बकवास कचरा, नहेर्नु, नहेर,
यस्तै भएर त दिदी, यस्तै भएर त यहाँ म अहिले यस्तो भयो, केही सहन
हेपेँ क्या, अनि मलाई अति रिस उठ्यो।
नहेर, छोड्दो।
नसक्ने भएको भएर,
म त केही बदारै गर्दिनँ बहिनी, म पनि हेर्छु।
होइन त्यो मान्छेले नि बहिनी
त्यही सहन नसक्ने भएर त यस्तो भयो नि।
कुकुरहरू, कुकुरहरू, सुन्नु न, सुन्नु न, तिनीहरू बाटोको कुकुर हो, बाटोको कुकुरहरू हो भाइ, टाउको न त बाटोको कुकुरहरू हो, गाउँको गरिरहन्छ।
पर्जन दिदीकोमा पनि ठिक पार्ने, मिना दिदीकोमा पनि ठिक पार्ने, भाइकोमा गयो भने ठिक पार्ने, एलिया बहिनीको गयो भने ठिक पार्ने, अनि त्यसलाई दुई जिल्लालाई नठिक नपारे कसले पार्ने भनेर गइगयो नि, भागिगयो नि। यार पर्जन दिदीलाई आमा बाउको गाली दिएर बस्छ कुकुरहरूलाई मार्छु म अब।
त अब आज चाहिँ आज पहिलोचोटि मैले ब्रोड त जिन्दगीमा खोलेको थिएन, 2017देखि मैले टिकटक खोलेको, ब्रोड बाध्यताले ब्रोड खोल्नु पर्ने भएको। आज त्यो ब्रोड खोलेदेखि आजको दिन राम्रो चल्यो होला।
बहिनी छोडिदिनुहोस्, अब नबोल्नु त्यो मान्छेहरूसँग, तिनीहरूसँग जुत्ने त्यो गर्नु, आफ्नो कुरा गर्नु बस्नु, त्यस्तो मान्छेहरूको पछि लाएर गरेर लाग्नु हुँदैन बहिनी, छोडिदिनुहोस्।
श्याम दाई माथि आइस्यो। श्याम दाई
अहिले पनि त्यो उतापट्टि के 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 बोल्दैछ हेर्नुभयो?
छोडिदिएको होइन, म त सम्झिनँ नि कहिले।
बहिनी,
मैले त ब्लक गरिदिएको छु सिस्टर, ब्लक गरिदिएको छु सिस्टर मैले त, मलाई अस्ति लाइभ सेभ दिएर आयो।
मैले मैले यस्तै उ गरे त मैले मोबाइल त हेरेँ मैले, बार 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 गरिरहेको थिएँ।
श्याम चाहिँ माथि आएछ।
धत तरिका म त सुन्दैन त्यसको बा फाल्तुगिरी किडाहरू।
सिकेको छ नि अर्चना दिदी, त्यही त जानेको, त्यही त सिकेको छ, अनि त्यही त बोल्न आउँछ नि। ड्युटी सिद्धियो हजुरको?
ए होइन कि म एउटा मात्र कुरा भन्छु कि त्यत्तिकै चित्त मेरो म त 2 बजे आइपुग्छु नि रुममा।
ए
ढुक्कै हो नि फेरि 5 बजे जाने हो, 2 बजे आइपुग्छन् अनि टाइम होस् पुरै।
भए पनि विदेशको ठाउँमा बहिनी आफ्नो नेपाल आफ्नो ठाउँ जस्तो हुँदैन नि, अर्का ठाउँमा सोचेको जस्तो हुँदैन।
कसम अस्ति पहिलो दिन त त्यस्तो
बहिनी चाहिँ कहाँ छौ?
होइन।
नेपालमा छु, नेपालमा छु दिदी, म
राम्रो गर्नु।
कुवेतमा?
नेपालमा छु। ए ए होइन होइन बहिनी
नै नै, त्यो अर्को बहिनी कुवेतमा?
म दिदी
कतारमा हुनुहुन्छ जस्तो लाग्यो हो बहिनी।
ओ कतारमा छौ?
म हो नि रानी दिदीलाई त सबै मेरो रानी दिदी भनेपछि त मेरो त
अँ अँ, अस्ति कतारमा। अँ अँ, नै नै,
मैले तपाईँलाई म मेरो अर्को
नन्द्रभुँडी थाहा हुन्छ।
म पनि होइन होइन होइन
आइडीबाट तपाईँले मलाई सबै थाहा छ बहिनी, तपाईँ कोही बेला के बोल्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो भन्ने म तपाईँलाई कति मनपर्छ एउटा। हजुर मैले कास्ट सोधेँ, तामाङ हो बहिनी?
होइन होइन, अस्ति
तामाङ हो म, तामाङ हो।
अँ त्यही त नि, मलाई म किन सपोर्ट गर्नु भने मेरो गाउँ पुरै माइती गाउँ पुरै तामाङ भएर मलाई एकदम यो यति मनपर्ने ऊ हो कि म यो कास्ट यति मनपर्ने हो नि मलाई, पुरै मेरो पुरै माइती सबै तामाङ हो क्या बहिनी।
अस्ति अस्ति झगडा गर्दाखेरि पनि भने आइजा कि आइजा।
त्यही भएर म भाइलाई सुरेश भाइलाई धेरै सपोर्ट गर्न मन लाग्छ कि बहिनी।
ए हजुर त भनेपछि त नानी बेली जे होस् फलो गर्नु भएको रहेछ।
मनपर्ने होला मलाई यो तामाङ कास्ट हो एकदम। मेरो साथी जति जम्मै तामाङ, मेरो कतारमा मेरो साथीहरू नि हुनुहुन्छ के बहिनी, मसँग पढेको साथीहरू।
ऊ हेर्नु, फिटमाया दिदीको बोर्ड ओपन हुन्छ र सबजना उता जानु अरे। के भन्दैछ संसारले?
ल अब म उसो भए ब्रोड बन्द गर्छु है त उसो भए।
ल ल हुन्छ, ल बाई, ल बहिनी, ल ल हुन्छ, ओके बाई बाई।
ओके।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।